नमस्कार सबैजनालाई। केही कुराहरू आज इम्पोर्टेन्ट, यदि वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र कुनै देशको लागि तपाईँ एप्लाई गर्नु हुनुको लागि रेडी हुनुहुन्छ या तपाईँ वैदेशिक रोजगारको सोचमा हुनुहुन्छ भने यो भिडियोलाई जरुर हेर्नुहोला। अनि यो भिडियोलाई हेर्नुभन्दा पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। Let's see, तपाईँहरूको जिज्ञासा, सुझाव, सल्लाह पनि कमेन्टमा दिनुहोला है त। के तपाईँ वैदेशिक रोजगारीमा आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ? एउटा कुरा सबसे इम्पोर्टेन्ट तपाईँहरूले फर्स्ट नम्बर के छ भन्दाखेरि तपाईँ वैदेशिक रोजगारमा आएर धेरै सपनाहरू देख्नुहुन्छ भन्ने कुरा अत्यन्त मात्रामा नर्मली भइसकेको छु। म विदेश जान्छु, यति पैसा कमाउँछु, यसरी गर्छु भनेर तपाईँको सोच छ भने बिल्कुल होइन। जबसम्म तपाईँको जिन्दगीमा लक्ष्य विपरीत भइदिन्छ नि, तपाईँको जिन्दगी ड्यामाडोल र अनियलतामा छाउँछ। यिनै सब्जेक्टहरूसँग मिश्रित बनाएर तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्दैछु है त। सुन्नुहोस्, यदि वैदेशिक रोजगार जाँदै हुनुहुन्छ भने मेरो 14-15 साल होइन, 22 साल जतिको मेरो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो भिडियो इम्पोर्टेन्ट छ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियोलाई चाहिँ सेयर गर्नु नबिर्सिनु है त। विशेष इम्पोर्टेन्ट के छ भन्दाखेरि तपाईँ वैदेशिक रोजगारमा आउनुहुन्छ, कुन लेभलमा, कुन तहमा, कुन काममा र कुन क्याटेगोरीमा आउँदै हुनुहुन्छ, त्यो फर्स्ट अफ अल तपाईँहरूले चोइस गर्नुपर्ने हुन्छ। यदि तपाईँले बिना चोइस तपाईँको अन्धाधुन्दा कसैले एजेन्टले मेन पावरले भनेर तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको सोच, तपाईँको विचारबाट उल्टो भएर तपाईँको जिन्दगी अनियलतामा छाउँछ। जब तपाईँ विदेश आउनुहुन्छ अथवा पुग्नुहुन्छ नि, त्यसपछि तपाईँको जिन्दगीमा यस्त्र तत्र सपना सबै चकनचुरु सिसा जस्तै छर्लम्म फुट्छ। किन नेपालमा एउटा सपना देख्नुभयो, यहाँ आएर काम अलग, भाषा अलग, देश अलग, परिस्थिति अलग, रुल एन्ड रेगुलेसन अलग भएको देशमा आउनुहुन्छ। अनि तपाईँलाई जुन मेन पावर दलालहरूले अथवा मेन पावरहरूले तपाईँलाई भनेको कुरा पाउनु भएन, अब के गर्ने त? तपाईँ फस्नुभयो। अब त्योभन्दा उपाय केही पनि छैन। या त रिटर्न ब्याक जानुको लागि फेरि एजेन्टलाई पैसा दिनु पर्यो, या त यहाँको मेन पावरहरूलाई, यहाँको कम्पनीलाई उसको लागेको पैसाहरू दिनु पर्यो, टिकट आफैले बाई गर्नु पर्यो, अनि मात्रै तपाईँ रिटर्न ब्याक जानु सक्नुहुन्छ। एनिवे तपाईँको जिन्दगीमा नि यतिले सेटिस्फाई हुनुहुन्छ, ठिक छ, यो सेलेरीले म काम गर्छु, काम पनि ठिक छ भनेर यदि बस्नुहुन्छ भने यी निम्न कुराहरू तपाईँले सबसे इम्पोर्टेन्ट ध्यानले सुन्नुहोला है त। फर्स्टमा तपाईँको कम्पनीसँग एकदम जो छ सुपरभाइजर, म्यानेजर कम्पनीसँग एकदम कनेक्टेड हुनु पर्यो होइन। आफ्नो म घमण्ड यस्तो उस्तो गर्नुभयो भने अझै तपाईँ त्यहाँदेखि तल पनि खस्नु सक्नुहुन्छ। र सबसे इम्पोर्टेन्ट को छ तपाईँको नजिक कम्पनीबाट आएको सुपरभाइजर, साइड सुपरभाइजर हरेक हुन्छ होइन, आफ्नो तहबाट हुन्छ। उनीहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो बनाउने र काम पनि देखाउनु पर्छ। यदि तपाईँहरूले काममा चाहिँ तलमाथि गर्नुभयो भने कम्पनीले ठुलो एक्सन लिन्छ र तपाईँलाई फाइन पनि तिराउनु सक्छ। यी विषय त अलग हो, तर तपाईँले मेन पावरले भनेको कुरा र दलालले भनेको कुरा यदि पाउनु भएन भने अब जिन्दगी तपाईँको गयो। पैसा पनि धेरै नेपालमा बुझाउनुहुन्छ र विदेश गएर पनि त्यो काम पाउनु भएन भने अब तपाईँको जिन्दगी अनियलतामा छाउँछ। यस्तै यस्तै विषयहरू यदि तपाईँलाई सुन्नु र जान्नु चाहनुहुन्छ भने मेरो हकिकत गल्फ कन्ट्रीको कुराहरूको अत्यन्त मात्र मसँग एक्सपिरियन्स छ। त्यो कुराहरू यदि तपाईँले जान्नु चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। र तल कमेन्ट सेक्सनमा के के विषयमा चाहिँ भिडियो बनाउनु पर्छ त्यो विषयमा चाहिँ तपाईँहरूले 100 टु 100 कमेन्टमा दिनुहोला। प्रत्येक कमेन्टको म एन्सर फेरि भिडियोबाटै दिनेछु है त। विशेष तपाईँको लक्ष्य अनियलतामा हुन्छ। यदि तपाईँ कुन क्याटेगोरी कुन लेभलमा आउँदै हुन्छ त्यो फर्स्ट अफ अल तपाईँहरूले नेपालमै चोइस गर्नुपर्ने हुन्छ। यदि विदेश आएर यसरी गर्छु उसरी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने इट्स रङ, तपाईँको जिन्दगीबाट त्यो कहिले पनि सही हुँदैन, तपाईँको जिन्दगी अनियलतामा छाउँछ। र पैसा मेन पावरमा लिमिट दिनुहोस्, मेन पावरले जति हुन्छ त्यति नदिनुहोस्, बरु आउँदै नआउनुहोस्। यदि सही तरिकाले जुन काम छ त्यो तरिकाको यदि तपाईँलाई ओरिजिनल डकुमेन्टहरू देखाएर छ।
छ भने तपाईँको स्यालेरी अलिक हाई छ भने त्यही अनुसारले पैसा दिनुहोला, होइन भने एजेन्टहरूले, दलालहरूले तपाईँहरूलाई, मेन पावरहरूले पुरा ठग्ने गर्छन्, 100 टु 100% हो। यस्तै भिडियोहरू जान्नुको लागि तपाईँहरूसँग फेरि पनि रिक्वेस्ट गर्दछु, कमेन्ट सेक्सनमा जति तपाईँहरूले लेख्नुहुन्छ त्यति नै तपाईँहरूलाई एन्सर हरेक कुराको सेलेरी कति हुन्छ, महिनामा कति छुट्टी पाउँछ, कम्पनीको फेसिलिटी के छ, अनि बाहिर गल्फ कन्ट्रीमा के हुन्छ, स्पेसल दुबईमा, यी कुराहरू 100 टु 100 हजुरहरूलाई बताउँछु। तपाईँहरूसँग जोडिनुको लागि मौका दिनुहोस्। Bye bye, see you next video and share चाहिँ नगर्नु नबिर्सिनु है। Bye bye and love you to all.